नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने नेपाली कलाकारहरूको भन्दा बाहिरको जानकारीहरू पनि हामीले तपाईहरूलाई दिँदै आइरहेका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली अभिनेत्री नीता ढुंगाना, नेपाली फिल्मका नायक आयुष रिजाल र नेपाली फिल्मका खलनायक सुनिल थापाले अभिनय गरेको भोजपुरी फिल्म सेरे ए हिन्दुस्तानी नेपालको युट्युब ट्रेन्डिङको दोस्रो नम्बरमा आएको र नेपाली दर्शकहरूले यो फिल्म निकै रुचाएको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। यदि तपाईहरू नेपाली फिल्मका कलाकारहरूले अभिनय गरेको भोजपुरी फिल्म हेर्न चाहिरहनु भएको छ भने सेरे ए हिन्दुस्तानी तपाईहरूका लागि केही घण्टाका लागि समय बिताउने राम्रो साथी बन्न सक्नेछ। भोजपुरी फिल्मका हिट मेसिन भनिने अर्थात् नेपाली फिल्मका अनमोल केसी भने झैँ भोजपुरी मार्केटका निकै ठुला सुपरस्टार मानिने दिनेश लाल यादव निरहुवाले अभिनय गरेको भोजपुरी फिल्म सेरे हिन्दुस्तानी युट्युबमा सार्वजनिक भएको छ। 3 दिन अगाडि यो फिल्म युट्युबमा सार्वजनिक भएको हो। यो फिल्म अहिले नेपालको ट्रेन्डिङ नम्बर 2 मा छ। यसअघि अपवाद मात्र भोजपुरी फिल्म नेपालको ट्रेन्डिङमा आउने गरेका थिए। सेरे हिन्दुस्तानी भने नेपालको ट्रेनिङमा आउनुको कारण यसमा नेपाली फिल्मका चर्चित कलाकारहरूले अभिनय गरेका कारण सेरे हिन्दुस्तानी नेपालको युट्युब ट्रेनिङको दोस्रो नम्बरमा आएको हो। नेपाली कलाकारहरूले अभिनय गरेका कारण यो फिल्मलाई नेपाली दर्शकहरूले युट्युबमा हेरिरहेका छन् र नेपाली कलाकारहरूलाई साथ र हौसला दिइरहेका छन्। अहिले यो फिल्मको युट्युब कमेन्ट हेर्ने हो भने अधिकांश कमेन्ट नेपाली दर्शकहरूले गरेका छन् र नेपाली कलाकारहरूको अभिनयको प्रशंसा गरेका छन्। यो फिल्मले नेपाली फिल्म इन्डस्ट्रीलाई पनि प्रतिनिधित्व गरेको भन्दै फिल्मकर्मीहरू पनि निकै खुसी देखिएका छन्। सेरे हिन्दुस्तानीले नेपाल र भारत बीचको सम्बन्धको कथा वाचन गरेको छ। यही कारण यो फिल्ममा नेपाली कलाकारहरूले अभिनय गरेका हुन् भने यो फिल्मको छायाङ्कन नेपालमा नै गरिएको छ। सेरे हिन्दुस्तानी भारतमा 2 वर्ष अगाडि प्रदर्शनमा आएको थियो र यो फिल्म बक्स अफिसमा जबरजस्त हिट साबित भएको थियो। हुन त दिनेश लाल यादव निरहुवाले अभिनय गरेका फिल्म प्राय बक्स अफिसमा सुपरहिट साबित हुने गरेका छन् र सेरे हिन्दुस्तानी पनि बक्स अफिसमा निकै सफल साबित भएको थियो। यो फिल्म हिट भएपछि नेपाली फिल्मकी चर्चित अभिनेत्री नीता ढुंगानालाई पनि भोजपुरी दर्शकको ठूलो वर्गमा यो फिल्मले चिनाएको छ। सेरे हिन्दुस्तानी बक्स अफिसमा सुपरहिट भएपछि अहिले अभिनेत्री नीता ढुंगानाको भोजपुरी फिल्ममा पनि राम्रो माग रहेको भन्ने जानकारी नेपाल ताजालाई प्राप्त भएको छ। फिल्ममा नीता ढुंगाना दिनेश लाल यादव निरहुवाको अपोजिटमा देखिएकी छन्। फिल्ममा उनीहरूको प्रेम, रोमान्स, नृत्य भरपुर देख्न पाइन्छ। फिल्ममा अभिनेत्री नीता ढुंगानाले नेपाली भाषा पनि बोलेकी छन्। भोजपुरी सुपरस्टार दिनेश लाल यादव निरहुवाले पनि फिल्ममा टुटेफुटेको नेपाली बोल्दै गरेको देख्न सकिन्छ। यो फिल्मको अधिकांश छायाङ्कन नेपालमा भएको हो। काठमाडौँ, पोखरा, मुस्ताङ लगायतका ठाउँमा यो फिल्म खिचिएको हो। फिल्म हेरिरहँदा तपाईहरूले नेपालमा खिचिएका दृश्यहरू महसुस गर्न सक्नुहुनेछ र निकै सुन्दर ढङ्गले यो फिल्ममा नेपालका दृश्यहरू समावेश गरिएको छ। यसले गर्दा नेपालको पर्यटन प्रवर्धनमा यो फिल्मले ठूलो भूमिका खेल्ने भन्ने विश्वास पनि गरिएको छ। यो फिल्ममा मुस्ताङका निकै सुन्दर दृश्यहरू, पोखराका निकै सुन्दर दृश्यहरू कैद गरिएको छ। फिल्ममा निर्माता निर्देशक भोजपुरीका भए पनि कलाकारदेखि प्राविधिकसम्म भने नेपालका नै छन्। फिल्ममा नीता ढुंगानासँगै नेपाली फिल्मका एक समयका चर्चित नायक आयुष रुजालले पनि मुख्य भूमिकामा काम गरेका छन्। फिल्ममा नीता र आयुष दाजुभाइको भूमिकामा छन्। त्यस्तै नेपाली फिल्मका चर्चित कलाकार राते काइँलाको रूपमा परिचित सुनिल थापाको पनि फिल्ममा मुख्य भूमिका छ। फिल्ममा उनी खतरनाक भिलेनको भूमिकामा देखिएका छन्। उनको भूमिकालाई, उनको अभिनयलाई पनि दर्शकहरूले निकै रुचाएका छन्। 3 दिन अगाडि युट्युबमा सार्वजनिक भएको यो फिल्मलाई अहिलेसम्म युट्युबमा 46 लाखभन्दा बढी पटक हेरिसकिएको छ र यो फिल्मलाई नेपाली दर्शकहरूले नै अत्याधिक हेरिरहेका छन् र मन पराइरहेका छन्। यो फिल्म बक्स अफिसमा सुपरहिट साबित हुनु र युट्युबमा आक्रामक भ्युज पाएपछि अभिनेत्री नीता ढुंगानाले अब भोजपुरी फिल्ममा पनि आफ्नो दबदबा कायम गर्ने भन्ने खालका चर्चा पनि निकै भइरहेको छ। तपाईहरूलाई अभिनेत्री नीता ढुंगाना, अभिनेता आयुष रिजाल, कलाकार सुनिल थापाले फिल्म सेरे हिन्दुस्तानीमा गरेको काम कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।